अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। अघि नै मैले भनेको थिएँ हामी आज ढाडे बजार जाँदैछौँ। कस्तो नोटमा मैले गाउने, म त लाज लाग्छ। जुङ्गाको चम्पाई। चाहिँ अब बिहानै पानी भर्न जाँदैछौँ। यता घैला बोकेर।
मर्निङ साथीहरू, के छ साथीहरू, शुभ बिहानी।
यता देख।
ल यता भारी बोक्ने मान्छे।
हाम्रो आजको दिन चाहिँ यसरी सुरुवात भएको छ। हामी चाहिँ पानी भर्न जाँदैछौँ। हामी चाहिँ अहिले माने भन्ज्याङ सङ्खुवासभामा छौँ। अनि हामी चाहिँ के अरे चारजना चाहिँ पानी भर्न जाँदैछौँ। यसरी काखीमा टक्क कम्मर लाउने अनि यसरी हिँड्ने, सर्ने, सर्ने, यसरी।
बोक्नु सकिन्छ सानो?
सकिन्छ।
हो,
भरे डोकोमा चाहिँ पुग्नु सकिँदैन।
अहिले मात्रै बोक्नु सकिन्छ? ए अनि भरे चाहिँ के बोक्ने?
पानी
पानी केमा बोक्ने? हत्केलामा
यत्रोवटा भाँडा।
हो र? ल अनि हामी चाहिँ जाँदैछौँ भरे चाहिँ हामी पानी भर्नु गएको ठाउँबाट अलिकति पर ढाडे बजार लाग्दैछ अरे, उभौलीको मेला त्यहाँनिर। अनि हामी उभौलीको मेला पनि भरे जान्छौँ। अहिले चाहिँ पानी भर्नु गएको दुईजना पर, मम्मी आमा।
आज चाहिँ साथीहरू हामी पानी भरेर आएपछि चाहिँ यहाँको ठुलो मेला आज लाग्दैछ अरे। अनि हामी चाहिँ मेलामा जाने। अनि भरे हेर्नुहोस् साथीहरू, हामी मेलामा के के गर्छौँ भनेर। Okay bye.
नाच्ने गाउने
कसरी नाच्ने मम्मी?
यसरी।
यसरी यसरी नाच्नु हुने साकेला त त्यसरी नाच्दै नाच्छ।
साकेलाले त्यसरी नाच्छ?
साकेला त कसरी नाच्छ?
यसरी
यसरी नाच्छ, यसरी।
ए साँच्ची नै।
हामीले यसरी पो नाच्छौँ,
कसरी
गर्दै जान्छु।
हो र? This is the dhara which we are coming to भरिङ pani. This is our son. Who is he?
I don't know.
What is your name?
My name is Youngman Rhoden.
Chowmein rhododendron.
He English चाहिँ नबोल्नु।
Kal English चाहिँ नबोल्नु, इङ्ग्लिस चाहिँ बोल्नुपर्छ त अनि। तिमी सहरमा आएर पढेको होइन? म त गाउँमा बसेको झन्।
म त गाउँमा बसेको नि त।
तिमी त सहरमा आएर पढ्दैछौ त झन्। My name is chowmein rhododendron अरे।
तपाईँ त झन् अहिले म यो कसको बजार हौ?
साथीहरू गाउँघरमा यसरी पानी भर्नुपर्छ गाइस, देख्नुहोस्, हेर्नुहोस् है टक्कसँग।
हो र? हो र भनेको होइन होला।
यहाँ चाहिँ पानीको अभाव भएर होइन, यहाँको पानी चाहिँ राम्रो छ अरे, अनि त्यही भएर हो है, घरमै पानी चाहिँ आउँछ,
अच्छा,
धान जस्तो होइन यो।
यो होइन बात।
सौजन आयो। सौजन
यसरी पानी भर्न आउँछन् सब।
त्यो त हाम्रो स्टुडेन्ट सुन्नुभयो?
हजुर,
त्यो त हाम्रो स्टुडेन्ट त
तिम्रो स्टुडेन्ट, तिम्रो साथी, एउटै क्लासको?
साथी सौजन।
अहिले
के भन्न चाहनुहुन्छ त? क्यामेराको अगाडि आउनुभयो तपाईँ।
को हो?
नमस्कार भन्न चाहन्छु हो।
भिडियो नै को भनेर भन्नु नि मम्मी, अब
को भिडियो गर्ने? काम नपाएर।
भिडियो हेर्ने चाहिँ को परिचय दिनुहोस् कमेन्टमा।
यो लिएर जान, भरे लिएर आउने, भरे लिएर आउनु,
भर्न यो भर्नु ल।
अनि लिएर आउनु नि त। भर्नु है यो। तपाईँको खुट्टा चाहिँ के देखेर आउनु?
मेरो खुट्टा कस्तो राम्रो नि।
बाहिर मात्रै राम्रो छ तर पिक्चरमा चाहिँ
भित्र चाहिँ राम्रो छैन, पिक्चरमा चाहिँ राम्रो आएन।
आजको हाम्रो बजार चाहिँ यहाँ पर लाग्दैछ अरे, भरे जानुपर्छ फेकमालु।
कहाँ
त्यहाँ के हो बजार?
होइन, त्यहाँ होइन।
अरे अलिक माथि हाल्नु।
दाङ दिङ दाङ दिङ दाङ दिङ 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 दाङ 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 दाङ।
नाच न जाऊ आन्टीसँग।
के हाम्रोबाट
ए भन्न अनि फेरि सानो छेउमासँग नाच न। सही सहीला।
सकेर नाच्न आउँछ? यसरी गर, यसो गर्नु गर त, यहाँ यसरी।
यो त के इकु जस्तो उब्रिन्छ,
उखु जस्तो अरे
इकु जस्तो।
इको ए
इको
इङ्कु पिताङ भन्ने।
पक्र्नु सक्दैन
म ज्याकेट
जम्मा चिप्न न चिप्लो हौ कोजेरमा कुन कुन चिप्ला छ पत्ता नहोला है।
करक्छ।
यहाँ धारा ए के अरे यो कुवा चाहिँ यहाँ, अनि यो चाहिँ धारा। यो माथि आफै उम्रेको होला यो पानी।
अँ, आफै उब्रेकै हो।
यस्तो आफै उम्रेको पानी भएकोमा यस्तो यो चाहिँ हुँदो रहेछ क्या जहाँ पनि,
रुख बिरुवा पलाउँछ नि
होइन कि यही नै हुन्छ क्या। मैले त प्रायः सबै उम्रेको, हाम्रोमा चाहिँ थिएन, प्रायः मैले देखेको ठाउँमा चाहिँ उम्रेको ठाउँमा चाहिँ यो बिरुवा हुन्छ क्या।
हाम्रो थियो र
यो बिरुवा, यसको नाम के हो?
ढोक्रे ढोक्रे फुल ढोक्रे
ढोक्रे। यो फुल चाहिँ उम्रेको हुन्छ क्या, त्यो पानी उम्रेको ठाउँमा चाहिँ।
मेरे को के भर्ना है?
धोक्रे
भर्नाइ
ढोक्रे पस्दाखेरि लाउने फुल
आम चप्पलको खै
धोत्रे धोत्रे।
धोत्रे।
उता
मन पा भने मन पा भने
ढोक्रे पस्दाखेरि ढोक्रे किराले हातमा पस्दा लगाउँछ होइन यो त।
उठ्न नै सक्ने भण्डार छैन। यो बरफ जस्तो छ त चिसो। पछाडिबाट कसले चिसो हामी हालौँ।
कोही मन भएको मान्छे नै अनि त्यसो भने मन पर्छ सम्झिछु त बाथरुम भन्छु कसो
ए त्यही वर्ष मोक्छ नि क्या, त्यही वर्ष मोक्छु त्यो खै अरू त
आबु ए भर्नु त
कसरी बोक्नु अब यसरी बोक्नु? सानोले पनि एउटा जर्किन बोक्नु ल।
कुन जर्किन?
ए
एउटा जर्किन त खै।
बोक्नु सक्छ, छेउमाले पनि सक्दैन नि त, म पनि फेरि सक्दिनँ। त्यो त सक्छ हौ।
1
लाउरे मान्छेले सकिहाल्छ नि बिसाउँदै लाने हो नि त।
4 5 6।
उहिले उहिले पानी भर्न आएको जस्तै लाग्यो आज धारामा पानी भर्न आउँदा।
अब चाहिँ हामी पानी भरेर फर्कियौँ। धेरै पछि डोको बोकेको।
कुद्दै लगेर बिसाउनु। अँ
ल सानो मान्छेले पनि बोक्नु परिहाल्यो।
बिसाउने ठाउँ त छैन।
बिसाउनु भनेर कुदेको अरे एउटा।
किन
यसरी पानी लगेर खुवाउनुपर्छ।
बोरो के त
उयो
बोल्छ
बोरा थियो नि त ल ठेक
खै म एकछिन बोक्छु।
पर्दैन उसकै देखा।
यो हाम्रो सँगमा र म हुनुहुन्छ गाइस। हामी पानी भरेर आउँदैछौँ। ममा छेउमा कति पुगिसक्नुभयो? यहाँ हाम्रो ठुलो छेउमा
ठुलो छेउमा अरे, सानो छेउमा पो त।
मम्मीले त फेरि
कामदारहरू आज यो पसलको कामदार हो यो चाहिँ,
उल्टा निकाल्ने हो।
आखौँ आखौँ
बोक्नु सकाएको।
यहाँ राखौँ। आउनु।
यहाँ माछा भुइँमा छोड्दा हुन्छ नि।
हामी चाहिँ रेडी भइसकेको अवस्था। Hello mummy.
भइसकेको चाहिँ छैन dress.
Hello sister.
Hello. We are ready to go.
Where to go?
We are going to Dhade Bazaar.
Okay.
भाइलाई लुगा लगाइदिएँ, अब नङ पालिस लगाइहालेँ मैले।
Hello big sister. Big sister, elder sister, big sister.
big sister भन्दै आफै हाँस्दैछ।
This is our only one, only one, only one mother. अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। अघि नै मैले भनेको थिएँ हामी आज ढाडे बजार जाँदैछौँ। उभौलीको अवसरमा लाग्ने रहेछ यो मेला चाहिँ, उभौली र उँधौली दुईचोटि। अनि योचोटि चाहिँ उभौली जेठमा परेको छ। अनि हामी चाहिँ धरानदेखि सङ्खुवासभा आएछौँ। अनि आज चाहिँ हामी ढाडे बजार जाँदैछौँ। यता चाहिँ राम्रो राम्रो भएर हाम्रो ठुलो दिदी,
बजार लाग्ने रहेछ। हामी चाहिँ हामी चाहिँ बजार जाँदैछौँ साथीहरू, फ्यामिली लिएर, फ्यामिली प्याक जाँदैछौँ।
यता मम्मी, छोरी, अनि यता अर्कोको भ्लग सुरु भइसकेको छ उसको पनि।
यता दिदी, यता अर्को दिदी, यता आमा, छोरा लिएर त्यहाँ पर मेलामा छ होइन दिदीको साथीहरू, मेरो पनि साथीहरू होला। कसरी गीत गाउँछ भने नि त्यो नेपाल आइडलमा भन्छ नि एउटा केटीलाई, तपाईँ यो के भन्छ यो नोटमा गाउनुहोस् त। अब कस्तो नोटमा मैले गाउने, म त लाज लाग्छ गर्छ क्या, त्यस्तै गरिरहेको छु।
अनि मेला चाहिँ पर लाग्दैछ, अब हामी त्यहाँ जाँदैछौँ। अरू कति चाहिँ फर्किँदै हुनुहुन्छ, तर हामी चाहिँ अघि धेरै घाम थियो नि त, अनि त्यही भएर अघि चाहिँ गएनौँ। अनि अब चाहिँ जाँदैछौँ। अनि राम्री राम्री नक्कली भएर, अनि त्यसपछि हाम्रो सिरिपहरू पनि लगाएर गएको छौँ हामी चाहिँ। हामीसँग ड्रेस चाहिँ यहाँनिर लिएर आएको थिएन, अनि त्यही भएर हामी चाहिँ सिरिप चाहिँ लगाएको। सिरिप भनेको यो हो बुर्का। अनि त्यसपछि हामी जाँदैछौँ।
तेरो चाहिँ चिरिप छ, मेरो त चाराप मात्रै छ।
सिरिप हो कि त चिरिप?
ए तेरो सिरिप छ, मेरो साराप छ है। मेरो चाहिँ सिरिप साराप, उसको सिरिप, मेरो साराप, साराप र सिरिप।
Let's go. अब चाहिँ हामी लाग्दैछौँ बजार। धेरैजना फर्किराख्नु भएको छ।
ए मिसमी हाम्पिनी छ मसम
यहाँ चप बेच्दै हुनुहुन्छ। बाबुले चाहिँ पसलको लागि पानी लगेकोला सायद। अब चाहिँ हामी बजारमा आइपुग्यौँ। यहाँबाट चाहिँ सुरु आइपुग्यौँ। सानो आइपुग्यौँ। ए सानो यता न।
खोइ टिके कता गयो? टिके आइहाल्छ नि।
यहाँ भिड रहेछ, भिड चाहिँ कता कता हो। स्टेज चाहिँ पर रहेछ। हेलो।
रङ रङ हुन्छ मेरो
विशेष अतिथि कलाकार हुनुहुन्छ सङ्गीतकार हुनुहुन्छ आदरणीय दाई हुमङ दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसपछि पनि आजको हाम्रो कार्यक्रमको विशेष अतिथि कलाकारज्यूको प्रस्तुति यहाँहरूमाझ हामी राख्ने नै छौँ। आज पनि यहाँहरूमाझ हामी उपस्थित भइरहेका छौँ।
दिनेछु कान्छी मायाको चिनो चैनपुरे करुवा, मायाको सगुन लिएर आउँछु पाङमाली सरुवा, मायाको सगुन लिएर आउँछु पाङमाली सरुवा। सुरुबाट ट्र्याक प्ले गर्नु है भाइ। ल है त, ल बिस्तारो स्लोबाट चाहिँ यहाँहरूलाई म आफ्नो केही गीतहरू सुनाउने कोसिस गर्छु। हल्का यहाँहरू सबैले साथ दिनुहोस् ल। यो गीत युट्युबमा पनि छ, तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ है। पूर्वैमा सोल्टिनी भेटियो।
उसको रिलिज हुनुभन्दा अगाडि नै मलाई भनिदिइसक्नु भएको थियो, मलाई सारिसक्नु भएको थियो क्या।
पूर्वैमा सोल्टिनी भेटियो मुखै झरेर।
साउन्ड सिस्टम राम्रो रहेनछ नि।
ओ पूर्वैमा सोल्टिनी भेटियो मुखै झरेर। ख्याल ख्यालमै माया बसेको बेलै मिलेर।
माथि ढुङ्गा।
तिम्रै लागि साँचेको छु मैले नारी जुङ्गा, तिम्रै लागि साँचेको छु मैले नारी जुङ्गा। देउराली बगैँचा ढुङ्गाको।
जुङ्गाको छ्याम्मै छ्याम्मै। अनि यो चाहिँ फेकमालुङ, हामी त्यहाँनिर जाँदैछौँ। अब यहाँ चाहिँ फोटोग्राफ हुँदैछ, फोटोसुट। यस्तो मुखमा पनि नआएको शब्द पनि फोटोसुट आउँदैछ। कान्छी छोरी चाहिँ फोटोग्राफर अनि मम्मी चाहिँ फोटो खिच्ने। अब जेठी छोरी र आमाको पालो। यहाँनिर नाति चाहिँ उनीहरूलाई मात्रै अरे, अनि सबै ओइ चकचके। अब चाहिँ हामी फेकमालुङमा प्रवेश गर्दैछौँ। यो फेकमालुङ भनेको चाहिँ लोरुङ जातिहरूको एकजना बिजुवा हुनुहुन्थ्यो अरे। अनि बिजुवाको जेठी छोरीको नाम चाहिँ फेकमा। अनि
स्वागत छ तपाईँहरूलाई।
धन्यवाद। अनि बिजुवा चाहिँ अनि माथिको डाँडामा धेरै एज भएपछि माथिको डाँडामा आफ्नो देहत्यागको लागि जानुभएको थियो अरे। अनि उहाँले भन्नुभएको थियो अरे, यता फर्केर नहेर्नु, अबदेखि यो बिजुवाले सन्तानमा कसैलाई दुःख दिँदैन भनेर भन्नुभएको थियो अरे। तर उहाँ चाहिँ फेकमा, उहाँ चाहिँ जेठी छोरी, उहाँ चाहिँ यो ढुङ्गामा चढेर रुँदै बाबा गएकोतिर हेर्नुहुन्थ्यो अरे। त्यही भएर अहिले पनि लोरुङ जातिमा चाहिँ बिजुवा निस्किने चलन त्यही भएर रहिआएको अरे भनेर किंवदन्ती रहेछ।
म भन्न सक्दिनँ, थाहा चाहिँ छ तर म भन्न सक्दिनँ।
यहाँ चाहिँ अब हाम्रो फोटो सेसन हुँदैछ। टिकटक चाहिँ अघि खिचिसक्यौँ हामीले। अब यो चाहिँ फेकमाको प्रतिमा हो यहाँ माथि बनेको चाहिँ। अनि त्यहाँनिर चाहिँ एकदम धेरैजना फोटो खिच्दै हुनुहुन्छ। अब हामी चाहिँ फर्किन लागेको। मेलामा चाहिँ हामी त्यति धेरै बसेनौँ किनभने धेरै भिड पनि थियो अनि हामीसँग कम्ती टाइम थियो। अनि यहाँ फेकमालुङ तल ढुङ्गामा आएको थियौँ। अब चाहिँ हामी फर्किन्छौँ हाम्रो घरतिर। अब चाहिँ हामी फर्केको यहाँबाट हामी घरतिर लाग्दैछौँ। हाम्रो भिडियो चाहिँ आज छोटो भएको छ, अनि हाम्रो भिडियोलाई माया गरिदिनु होला। Thank you, bye bye.